रुकुम पश्चिमको बाफीकोट गाउँपालिका 7 लिस्ने स्थित भित्री सडक खण्डमा जीप दुर्घटनामा परी मृत्यु हुनेको संख्या 8 पुगेको छ। शुक्रबार साँझ जिल्ला सदरमुकाम खलङ्गाबाट 8 बिस्कोट नगरपालिका 2 च्यालाखदी जाँदै गरेको रा 1 ज 422 नम्बरको जीप दुर्घटना हुँदा 7 जनाको घटनास्थलमै मृत्यु भएको थियो भने एकजनाको जिल्ला अस्पताल सल्लेमा पुर्याएको बेला मृत्यु भएको हो। मृत्यु हुनेमा 8 बिस्कोट नगरपालिका 2 स्यालाका 30 वर्षीय कमला ओली, सोही स्थानका 16 वर्षीय टेकजङ बुढा, 15 वर्षीय दिलमाया बुढा, 17 वर्षीय मनिका ओली, 18 वर्षीय शर्मिला विक, 22 वर्षीय गोपाल ओली, 8 बिस्कोट नगरपालिका 1 की 15 वर्षीय कल्पना नेपाल र 28 वर्षीय सविता विक रहेको जिल्ला प्रहरी कार्यालय रुकुम पश्चिमका सूचना अधिकारी प्रहरी निरीक्षक हरिप्रसाद पुनले जानकारी दिए। उनका अनुसार दुर्घटनामा परी 10 जना घाइते भएका छन्। घाइते हुनेमा 8 बिस्कोट नगरपालिका 2 की 17 वर्षीय सृजना बुढा, 15 वर्षीय सपना नेपाल, 18 वर्षीय जुना बुढा, 17 वर्षीय सङ्गीता बुढा र 19 वर्षीय शान्ति बुढा रहेका छन्। त्यस्तै अन्य घाइते हुनेमा 17 वर्षीय अञ्जना ऐरी, 20 वर्षीय महिमा ओली, 17 वर्षीय मनिषा थापा, 15 वर्षीय सविता विक र गाडी चालक 34 वर्षीय टोपजङ बुढा रहेको प्रहरी निरीक्षक पुनले जानकारी दिएका छन्। 9 जना घाइतेको जिल्ला अस्पताल सल्लेमा उपचार भइरहेको छ भने 18 वर्षीय जुना बुढालाई थप उपचारका लागि नेपालगञ्ज रिफर गरिएको छ। जीप सडकदेखि 700 मिटर तल खसेको थियो। ओभरलोड र साँघुरो सडकका कारण दुर्घटना भएको हुन सक्ने प्रहरीले जनाएको छ।
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।